म कुनै माता होइन है, म कुनै माता होइन नरिसाइकन बस्ने, म नर्मल मान्छे हो। ननसेन्स। अब चाहिँ मलाई देश विदेशबाट एउटा यस्तो प्रकारको मेसेज पनि आउन लाग्यो के। पहिला त भन्नुहुन्छ, प्लिज दिदी, मलाई दुःख छ, मलाई हेल्प गर्नुहोस्, मलाई मेनिफेस्टेसन सिकाइदिनुहोस्, होइन? अनि त्यसपछि ओके, मैले चाहिँ यति यति फिस चार्ज गर्छु, हजुरले पेमेन्ट गरिदिनुहोस्, अनि हजुरको क्लास बुक गरिदिन्छु मैले भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? मेरो काम मात्रै गरिदिनु न, तपाईँलाई त 10,000 के, म तपाईँलाई 50,000 दिन्छु रे के। तपाईँ कुनै स्कुलमा पढ्न जानुहुन्छ, भर्ना हुनुहुन्छ, होइन? के भन्नुहुन्छ? मलाई भर्ना गर स्कुलमा, पहिला मलाई पढा, मलाई सिका, त्यसपछि म पास हुन्छु, म ठुलो मान्छे बन्छु, अनि बल्ल फिस तिर्छु भन्नुहुन्छ। मानौँ तपाईँको छोरालाई डक्टर बनाउनु छ अरे, होइन? डक्टरको लागि उसमा एडमिसन गर्नु पर्यो, कलेजमा, एमबिबिएस कलेजमा एडमिसन गर्नु पर्यो। के भन्नुहुन्छ त्यहाँ गएर? मेरो छोरालाई पहिला डक्टर बनाएर देखा, पढा, राम्रोसँग पढा, अनि त्यसपछि बल्ल म तिमीहरूलाई 50 लाख होइन 1 करोड दिन्छु भन्नुहुन्छ। हे भगवान, आफूलाई समस्या परेछ, मलाई चाहिँ काम मैले गरिदिने रे। मैले के जादु गर्ने हो? जादु टोना हवन गर्ने हो मैले? मैले के तपाईँहरूको गर काट्ने हो स्वाहा स्वाहा भनेर? म हेर्नु, म एकदम पोजिटिभ मान्छे हो, म भित्र पोजिटिभ एनर्जिज आइसक्यो। कतिको त मैले कन्भर्सेसन गर्दा गर्दा उनीहरूको रियालिटी सबै भन्दैछु, म भित्र त्यो पावर आइसक्यो। जो जसले मसँग काउन्सिलिङ लिँदै हुनुहुन्छ उहाँहरूले बुझिसक्यो म को हो भनेर। म आफ्नो तारिफ गर्नलाई पछि हट्दैन भने मलाई तपाईँले पैसाको लोभ देखाएको? मैले तपाईँसँग फिस किन लिएको? मलाई चाहिँ दिनमा 100टा, 200, 300 म्यासेज आउँछ। मैले सबैलाई फ्रीमा काउन्सिलिङ गर्न लाएँ भने म मर्दैन? म बाँच्न परेन? भन्नु त, मैले भात खानु परेन? मलाई बल आउनु परेन? मैले एनर्जी डाइट खानु परेन? मैले यो चिज युटिलाइज गर्न परेन? जतिले पनि कमेन्ट सेक्सनमा भन्नुभएको छ, उनीहरूको त मैले सके जतिको रिप्लाई गरेको छु नि फ्रीमा। मैले सके जतिको फ्रीमा पैसा नलाग्ने गरेर भिडियो बनाउने कोसिस गरेको छु नि मैले टिकटकमा, मैले युट्युबमा पनि हालिदिएको छु कसरी गर्ने मेनिफेस्टेसन भनेर। अलिअलि मेहनत नगर्ने रे, मेनिफेस्टेसन प्रोसेस पनि नसिक्ने रे, युट्युब पनि नहेर्ने रे, टिकटक पनि भिडियो पुरा नहेर्ने रे, चाहियो फेरि छप्पर फाडेर, होइन? 20 लाख रुपियाँ उठाइदिनु, तपाईँलाई 1 लाख दिन्छु रे। म पहिलाको जस्तो भएको भए, मलाई चाहिँ मेरो यो भित्र भगवान्ले, मेरो युनिभर्सले गाली दिन चाहिँ मलाई एलाउ गरेको भए यति गाली दिन्थेँ नि कसम। मलाई चाहिँ अहिले एलाउ गर्दैन के। म जुन फेजमा छु नि, मेनिफेस्टेसनको जुन फेजमा छु, म जुन युनिभर्ससँग कनेक्ट गर्ने जुन फेजमा छु नि, त्यसमा मलाई एलाउ गर्दैन एनर्जिजले गाली गर्नलाई, नेगेटिभ एनर्जिसलाई अट्र्याक्ट गर्नलाई। त्यही भएर मैले गाली नगरेको, तपाईँहरूलाई राम्रोसँग भनेको। हजुरहरूलाई मेनिफेस्टेसन गर्ने, काउन्सिलिङ गर्ने इच्छा छ, गर्नुहोस्। मलाई आएर, प्रिन्सेस प्रीतिलाई आएर लोभ देखाउने होइन, बुझ्नुभयो? अलि सोचेर बुझेर कमेन्ट गर्नुहोस्। म्यासेज इनबक्स चाहिँ अलि सोचेर बुझेर गर्नु होला। मलाई रिस पनि उठ्छ, फेरि रिस उठ्दैन। म कुनै माता होइन है, म कुनै माता होइन नरिसाइकन बस्ने, म नर्मल मान्छे हो। ननसेन्स।
यो ढोङ्गी माता छ नि जुन मेनिफेस्ट गर्ने, उसले चाहिँ मेनिफेस्ट मात्रै नभइकन मोहनी पनि लाउने काम गर्न थाल्नु भएको रहेछ। जुन 2 महिना अगाडि उहाँलाई एकदम सुपर पावर आएको छ नि, नेचुरल पावर, मोहनी पनि लाउन सक्ने क्षमता आइसकेको रहेछ। उहाँले चाहिँ हालसालै 2-3 हप्ता अगाडि, बाई the way, उहाँले प्रुफ एभिडेन्स ल्याऊ भन्नुहुन्छ नि माता, एभिडेन्स ल्याऊ भनेर मलाई फेरि च्यालेन्ज गर्नु, अनि म एभिडेन्स ल्याइदिन्छु मान्छेसहित। तपाईँले ब्ल्याकमेल गर्नु भएको छ नि त्यो बहिनीलाई, त्यो केटालाई भनिदिन्छु, नम्बर गर्छु या भिडियो बनाउँछु भनेर सिधै कोठीमा जानुहुन्छ, कोठीमा है तपाईँ फेरि। त्यसपछि उहाँले चाहिँ 3 हप्ता अगाडि एउटा बहिनीसँग, अब एउटा बहिनीले समस्या त्यही त हो नि, डेस्परेट हुन्छ, ट्रेजेडी भएपछि, दुःख पाएपछि मान्छेलाई कसरी के गरेर यो गर्दा समाधान हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने हुन्छ नि त। म पनि 5-6 वर्ष अगाडि मेरो ब्रेकअप फेजमा थिएँ भने सायद मैले हेल्प पनि लिन्थेँ होला होइन। मान्छेहरू अब कमजोर हुँदाखेरि त हेल्प लिने हो नि, हेल्प खोज्ने हो होइन। पैसा या पैसा सब थोक भएपछि त मान्छे पहिले सुरुमा नक्षत्र चेक गरेर, सबै चेक गरेर, ग्रह दशा शनि सबै चेक गरेर काम थाल्ने गर्छ। दुःख पाउने मान्छेले चाहिँ सबै डुबिसकेपछि हेल्प लिन खोज्ने हो नि त। हो त्यस्तै त्यस्तो डेस्परेट मान्छेहरू उहाँलाई भेट हुन्छ नि त। अनि मोहनी लगाउन एउटा केटासँग ब्रेकअप भएर रहेछ बोयफ्रेन्डसँग, त्यो केटालाई फेरि फर्काइ पाऊँ भनेर उहाँले चाहिँ मोहनी पनि लगाउन सक्छु भनेर 80,000 डिमान्ड गर्नुभएको रहेछ है। अनि 80,000मा 22,000 चाहिँ सामग्रीको खै के के को भनेर पछि नाइ भन्दाखेरि पनि ए म त श्राप दिन्छु के भन्छ, त्यो बहिनी चाहिँ श्रेष्ठ रहेछ, ख्याक लगाइदिन्छु के गरिदिन्छु भन्ने रहेछ है। सबै थोक बोक्सी विद्या सबै नै जानेकी रहेछ क्या है। अनि त्यो बहिनीलाई पनि डर लागेछ। त्यस पछाडि पैसा पनि तिरेको रहेछ, 3 दिनमा कल आउँछ भनेर रहेछ। 5 दिनसम्म पनि कल नआएपछि के हो त, खै त कल आएन त मोहनीले काम गर्न भन्दाखेरि तिम्रो सोच गलत, तिमी पहिल्यैदेखि नेगेटिभ नेगेटिभ भएर आइरहेको थियौ, त्यही भएर नभएको भनेर रहेछ। अनि पछि म तिम्रो त्यो केटालाई भनिदिन्छु, म टिकटकमा राखिदिन्छु भनेर पुरा ब्ल्याकमेल गराएर रहेछ त्यो माताले। हेर्नु, यहाँ कुरा मेनिफेस्टको मात्रै सीमित रहेन के, फोटो हेरेर क्यान्सर निको पारिदिन्छु, चिना जोखाना हेरिदिन्छु, कस्तो खाले सुपर पावर 2 महिनामा आउने। अनि त्यो 80,000 गयो ब्लक अहिले। त्यस्तै पहिला पहिलादेखिका कति काण्डहरू पनि रहेछ है। बाई the way, कोभिडको टाइममा मान्छेहरूसँग यो ढुकुटीमा डुब्यो भनेर पैसा माग्ने 3 लाख क्यास, थाहा होला नि इटरीको त्यो काण्डहरू। अब छोरीहरूको त के कुरा गर्नु, बच्चाहरूको कुरा नगरौँ होइन। धेरै प्रुफ प्रुफ भनेर बुरुक बुरुक उफ्रिनु भयो भने चाहिँ प्रुफ लिएर आउँछु है ल। सो यस्तो माताबाट सबैजना बचेर बसौँ, बुझ्नुभयो होला नि। उसलाई ठग्न दिनु तर ठगिनु हजुर नठग, उसलाई ठग्न दिनुहोस् तर हजुरहरू नठगिनु होला। यो भिडियो सबैजनाले सेयर गरिदिनु सो that मान्छेहरूले बुझोस् what is reality. 2 महिना 3 महिना अगाडि आएको विद्या ज्ञान सुपर पावर त्यो जुन मेनोपजलाई चाहिँ बुढेसकाल लागेकोलाई चाहिँ उहाँलाई एकदम पावर आएको जस्तो लागिरहेछ, फिल भइरहेछ नि, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हुँदैन। वर्षौँ लाग्छ मान्छेलाई विद्या हासिल गर्नलाई, पढ्नलाई। यत्तिकै उत्तानो परेर मेनिफेस्ट 25,000 बुझाउँदैमा सबै थोक पुरा हुने भए कोही कसै जानु दुःख गर्न कहीँ जानु पर्दैन थियो। सबैजना पास फर्स्ट हुन्थ्यो, सबजना, सबैले चाहेको जागिर पाउँथे, सबैले चाहेको बुढा पाउँथे, सबैले चाहेको बुढी पाउँथे, उसले आफूले चाहेको बुढो पाउँथ्यो। दुईवटा दुईवटा बुढाले त्यो कुरै छोडिदिउँ न। सो गाइज प्लिज नझुक्किनु होला, यस्तो स्क्यामरबाट बच्नु पऱ्यो है त। अझ अरू भिडियो बनाउनु हजुरहरूलाई इन्ट्रेस्ट लाग्छ भने I am here for you guys.